डोल्पाको सदरमुकाम दुनैमा रहेको डोल्पा क्याम्पस प्रमुख धनञ्जय सुवेदीलाई स्पष्टीकरण सोधिएको छ। बिहिबार क्याम्पस सञ्चालन समितिका अध्यक्ष योगेन्द्र बहादुर शाहीको अध्यक्षतामा बसेको बैठकले किर्ते गरेर वार्षिक सभा गरेको विषयमा 72 घण्टाभित्र जवाब पेश गर्ने निर्देशन दिएको हो। समितिका अध्यक्ष लगायत सदस्यहरूको किर्ते सही गरी क्याम्पस प्रमुखले साधारण सभा गरेको पाइएपछि अल्टिमेटम दिएको हो। आफू लगायत क्याम्पसका सबैजसो सदस्यको किर्ते गरेर वार्षिक सभा गरेको पाइएपछि स्पष्टीकरण माग गरिएको र तोकिएको समय सीमाभित्र चित्तबुझ्दो जवाफ नआए कारबाही प्रक्रिया अगाडि बढाउने अध्यक्षको भनाइ छ। आफू काठमाडौँ रहँदा नै किर्ते सभा भएछ। हिजो डोल्पा पुगे, आज बैठक बसेर निर्णय गरियो, उनले भने। भिसामा हुने मानव तस्करीमा संलग्न विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरी प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 9 अध्यागमन अधिकृतसहित 22 जना विरुद्ध लिखत कृत्य र सङ्गठित अपराध सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतमा हिजो मुद्दा दर्ता गरेको हो। सरकारी कागजात किर्ते गरी सङ्गठित रूपमा भिजिट भिसामा मानव तस्करी गरेको भन्दै अध्यागमन अधिकृतहरू ताराबहादुर कुवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णुप्रसाद अर्याल, विकास डङ्गोल, पीताम्बर रिमाल, सुजन फागो लिम्बू र नरवीर खड्कासहित 22 जना विरुद्ध मुद्दा दर्ता भएको हो। त्यस्तै गीता शाह, सरोज कुमार यादव, पदम लामा, मनोज तामाङ, रामप्रसाद भण्डारी, दिनेश गेवाली, रबिन अर्याल, विनोद कार्की, कौशिला मगर, लक्ष्मी राई र रिता दमाई विरुद्ध समेत मुद्दा दर्ता भएको छ। ट्राभल एजेन्सी मार्फत रकम लिएर नक्कली कागजात बनाउनेदेखि विमानस्थलबाट बाहिर पठाउने प्रक्रियामा अध्यागमनका कर्मचारीहरूको संलग्नता रहेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। गत मङ्सिर 18 गते अध्यागमन अधिकृत नरवीर खड्कालाई सरकारी कागजात किर्ते गरी मानव तस्करी बाँसबारी छाला जुत्ता कारखानाको जग्गा घोटाला प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण चौधरीलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ अदालतले अनुमति दिएको छ। बिहिबार पक्राउ परेका चौधरीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी वकिलको कार्यालय हुँदै अदालत पेश गरेको थियो। अदालतले सीजी होल्डिङ सङ्घका अध्यक्ष चौधरीका साथै छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक समिति अध्यक्ष अजित नारायण सिंह थापालाई पनि 4 दिन नै हिरासतमा राखेर अनुमति दिएको छ। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना प्रकरणमा अनुसन्धानका लागि भन्दै प्रहरीले चौधरीलाई काठमाडौँको लाजिमपाटबाट पक्राउ गरेको थियो। चौधरीसँगै मिलेमत्तोमा जग्गा हिनामिना गरेको आरोपमा थापालाई 32 पुतली स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सुरक्षित मुद्रणदेखि नोट सम्बन्धी छपाई नेपालमै गर्ने व्यवस्थाका लागि सुरक्षित मुद्रण विधेयक ल्याएको बताएकी छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका छलफलका क्रममा मुलुकभित्रै राहदानी, नोट, सवारी अनुमति पत्र र राष्ट्रिय परिचय पत्र लगायतका सामग्री सुरक्षित रूपमा छपाई गर्न उक्त विधेयक ल्याइएको बताइन्। उनले सुरक्षित मुद्रणको काम नेपालमा नै हुँदा डाटा सुरक्षित रहने र ठूलो राजस्व बाहिर जानबाट जोगिने बताएकी थिइन्। सुरक्षित मुद्रण जस्तो महत्त्वपूर्ण विषय गठन आदेशको भरमा चलाउँदै आएकोमा कानुन बनेपछि उक्त आदेश खारेज हुने उनको भनाइ छ।
मुद्रण देशभित्रै हुने कुरा यो व्यवस्था हुनेछ जस्तो लाग्छ र सुरक्षण मुद्रण जस्तो महत्त्वपूर्ण विषय जो एउटा गठन आदेशको भर हिसाबमा हामीले चलाउँदै आएका थियौँ र यो कानुन बनिसकेपछि त्यो गठन आदेश खारेज हुने र यो कानुन त अगाडि बढ्ने सन्दर्भमा सुरक्षण मुद्रण अलि व्यवस्थित ढङ्गले यसका कामहरू अगाडि बढ्छन् र हामी सबैलाई थाहा छ सुरक्षण मुद्रणका कामहरू जो असाध्यै सेन्सिटिभ कामहरू पनि हुन्, ती सेन्सिटिभ कामहरू हामीले देशभित्रै छपाई गर्न थाल्यौँ भने देशको ठुलो हिस्साको राजस्व बाहिर जानबाट बच्छ।
र हाम्रो आफ्नो राष्ट्रिय सुरक्षाका हिसाबले पनि यो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ। र यसमा कैयन कुराहरू अब तत्कालीन अवस्थामा अलि धेरै वर्ष पनि भयो, त्यति बेला राष्ट्रिय सभामा विधेयक रहेको हुनाले विधेयक बाँच्यो, यो प्रतिनिधि सभामा आइसकेको भयो, फेरि हामी पुनर्लेखनतिर जानुपर्ने हुन्थ्यो। राष्ट्रिय सभामा विधेयक आएको, राष्ट्रिय सभाको विषयगत समितिले पनि संशोधन गरी पनि सकेको र यहाँ पनि हाम्रो करिब 35वटा बुँदामा जस्तो लाग्छ मलाई संशोधन प्राप्त भएको। त्यो संशोधन प्रतिनिधि सभाका मान्यज्यूहरूले पनि राख्नु भएको छ र ती सबै संशोधनलाई दफावार ढङ्गले छलफल गरेर यो विधेयकलाई टुङ्गोमा पुर्याउने गरेर जसरी सभापतिज्यूसहित मान्य सदस्यहरूले सोध्नु भएको छ त्यो विषय ठिक छ भन्ने लाग्छ। र यसमा हामीले जति पनि अब नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, ब्याङ्क नोट अनि भिसा स्टिकर, हुलाक टिकट र अन्य शुल्क स्टिकर, सवारी चालक अनुमति पत्र, जग्गा धनी दर्ता प्रमाण पूर्जा लगायतका जति पनि अब डिजिटल नक्सा लगायत नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी मुद्रण सम्बन्धी सामग्रीहरू प्रकाशन गर्ने भनेर तोकेर यो विधेयक आएको छ।
कोशी प्रदेश सरकारले ल्याएको अध्यादेश तत्काल फिर्ता लिन नेकपा एमाले आग्रह गरेको छ। प्रदेशसभामा पदाधिकारी थपेर सुविधा बढाउनका लागि मुख्यमन्त्री केदार कार्कीले अध्यादेश ल्याएका थिए। एमाले प्रदेश संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबार मुख्यमन्त्रीलाई पत्र पठाउँदै प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूका लागि सुविधा उपलब्ध गराउने उद्देश्यले ल्याइएको अध्यादेश फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। एमाले संसदीय दलका तर्फबाट प्रमुख सचेतक रेवती रमण भण्डारीले यसअघि नै पत्रकार सम्मेलन मार्फत अध्यादेशको विरोध गरिसकेका छन्। एमाले संसदीय दलका नेता कार्कीले आफ्नो काम कारबाही सञ्चालन गर्न कुनै ठूला वा महत्त्वपूर्ण विषयमा तत्कालै समस्या उत्पन्न भएमा र अध्यादेश जारी नगरी हुँदै नहुने विशिष्ट परिस्थितिमा मात्र संसद अधिवेशन चालु नरहेको अवस्थामा सरकारले अध्यादेश ल्याउन सक्ने पत्रमा खुलाएका छन्। कार्कीले पठाएको पत्रमा भनिएको छ, प्रदेश सरकारले प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूका लागि सुविधा उपलब्ध गराउने उद्देश्यले प्रदेशसभाका पदाधिकारी तथा सदस्यको सुविधा ऐन 2075 सहित 7वटा ऐनहरू संशोधन हुने गरी जारी गरेको अध्यादेश कुनै पनि हिसाबले सान्दर्भिक र उपयुक्त छैन। जननिर्वाचित जनप्रतिनिधिको भूमिकालाई निस्तेज गर्ने र स्वेच्छाचारी ढङ्गले विभिन्न निकायमा नियुक्ति गर्न पाउने व्यवस्था समेत अध्यादेशमा समावेश भएको देख्दा वर्तमान प्रदेश सरकारका कर्मचारी काम कारबाहीहरू लोकतान्त्रिक पद्धति अनुकूल नरहेको पुष्टि हुँदै गइरहेको भनिएको छ। सरकारले ल्याएको अध्यादेशबाट प्रदेश संरचनाप्रति आम नागरिकको आलोचना र विरोधमा बढोत्तरी हुँदै जाने परिस्थिति सिर्जना भएको एमालेको ठहर छ। सरकारको तर्फबाट अध्यादेश फिर्ता लिन र कुनै कानुन संशोधन गर्नुपर्ने वा नयाँ कानुन आवश्यक भए तत्काल प्रदेशसभाको अधिवेशन बोलाई संसदीय प्रक्रिया अवलम्बन गरी ऐन संशोधन गर्न वा नयाँ ऐन बनाउन कार्कीले आग्रह गरेका छन्। मलेसियामा सुल्तान इब्राहिम सुल्तान इस्कन्दरले बुधबार क्वालालम्पुरको राष्ट्रिय दरबारमा विशेष समारोहबीच मलेसियाको 17औं राजाको रूपमा शपथ लिएका छन्। पेराक राज्यका शासक सुल्तान नाजरिन शाहले आगामी 5 वर्षसम्म राज्यको उपप्रमुखको रूपमा सेवा गर्नेछन्। प्रधानमन्त्री अनवर इब्राहिम आफ्ना क्याबिनेट मन्त्रीहरूसँग नयाँ राजाको शपथ ग्रहण हेर्न समारोहमा उपस्थित भएका थिए। उनका पूर्ववर्ती पाहाङ राज्यका शासक सुल्तान अब्दुल्लाह सुल्तान अहमद शाहले मङ्गलबार आफ्नो कार्यकाल पूरा गरेपछि उनको नियुक्ति भएको हो। मलेसिया संवैधानिक राजतन्त्रात्मक मुलुक हो। यहाँ 9 सुल्तान वा शासकहरू छन्। उनीहरूले आफ्नो राज्यको नेतृत्व गर्छन् र 5 वर्षको कार्यकालका लागि पालैपालो राजा बन्ने प्रावधान मलेसियाको संविधानले व्यवस्था गरेको छ।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार मान्छे हिँडेको।
सरकारले ल्याएको अध्यादेश तत्काल फिर्ता लिन नेकपा एमाले आग्रह गरेको छ।
म फर्केर त्यसैले
प्रदेशसभामा पदाधिकारी थपेर सुविधा बढाउनका लागि मुख्यमन्त्री केदार कार्कीले अध्यादेश ल्याएका थिए।
एमाले प्रदेश संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबार मुख्यमन्त्रीलाई पत्र पठाउँदै प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूका लागि सुविधा उपलब्ध गराउने उद्देश्यले ल्याइएको अध्यादेश फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्।
नारद सत्यलोक पुगी गया लोकको गरु हित भनी, बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।
एमाले संसदीय दलका तर्फबाट प्रमुख सचेतक रेवती रमण भण्डारीले यसअघि नै पत्रकार सम्मेलन मार्फत।